नमस्कार, म आनन्द बस्नेत, सुन्दरहरैंचा सांस्कृतिक परिवारको अध्यक्ष। सर्वप्रथम त म तमाम सुन्दरहरैंचा नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नजिकै गरेको विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त दिन चाहन्छु र म लगायत मेरो यो संस्थाका सम्पूर्ण टिमबाट चाहिँ जुन यो सुन्दरहरैंचा नजिकै गर्दाको एउटा जुन इन्भाइरोमेन्ट छ, जुन एउटा उत्साह छ, त्यो मैले धेरै नै राम्रो देख्न पाएको छु। बजारमा गाउँमा पनि अहिले यसो सुनिरहेको छु, सुन्दरहरैंचा सिङ्गिङ आइडलको जुन यो कार्यक्रम चाहिँ एउटा सकारात्मक कार्यक्रम आएको कुरा ठाउँ ठाउँबाट पनि सुन्न आइएको छ। यो सुन्दरहरैंचा सिङ्गिङ आइडल 2076को फाइनल चाहिँ हाम्रो यो आउने आश्विन 11 गते शनिबारको दिन इन्द्रपुर जेसिस हलमा एकदम भव्यताको साथ सफल गर्ने हाम्रो योजना हामीले बनाइरहेका छौँ र यस आइडलको फाइनल कार्यक्रमको लागि चाहिँ हामीले चाहिँ अब लगायत लगभग भनौँ न अब हल सजावटको लागि पनि हामी एकदम अगाडि बढेका छौँ। यस कार्यक्रमलाई चाहिँ एकदम भव्य र सभ्य बनाउनको लागि हाम्रो टिम एकदम अगाडि बढिरहेको छ। आइडलको जुन यो टप 10का कन्डिसनहरू छन्, अब यिनीहरूलाई चाहिँ हामीले फाइनलको दिन चाहिँ एकदम राम्रो तरिकाले कार्यक्रम यिनीहरूले चाहिँ प्रस्तुत गरून् भनेर हामीले एउटा क्याम्पको आयोजना गरेका छौँ। त्यो क्याम्पमा चाहिँ उहाँहरूलाई हामीले गीत सङ्गीतको बारेमा र त्यहाँ जुन उनीहरूले गाइने गीतहरूको बारेमा चाहिँ हामीले चाहिँ क्याम्प खडा गरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ सिकाइरहेको, अभ्यास गरिरहेको चाहिँ अभ्यास गराइरहेका छौँ र नानीहरूले पक्कै पनि अब यस आइडलमा चाहिँ यो सुन्दरहरैंचाको ऐतिहासिक पहिलो सिङ्गिङ आइडलमा चाहिँ राम्रो खालको चाहिँ पर्फर्मेन्स दिन्छन् भन्ने मलाई हाम्रो टिमलाई आशा गरेका छौँ। हामीले चाहिँ अब यो जुन हामीले यो सुन्दरहरैंचा सिङ्गिङ आइडल जुन हामीले पहिलोचोटि हामीले आयोजना गरेका छौँ र मलाई विश्वस्त छ, हाम्रो टिमलाई विश्वस्त छ, सम्पूर्ण सुन्दरहरैंचावासीहरूलाई पनि म के भन्छु भने हामीले प्रतिभाको कदर गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले यो जुन टप 10मा पुगेका नानीहरूबाट हामीले उत्कृष्टलाई चाहिँ एकदम राम्रो ढङ्गले एउटा सुन्दरहरैंचा आइडलमा हुनुपर्ने गुण भएको नानीलाई चाहिँ हामी यसपालि चाहिँ टप 10को रूपमा आए, सुन्दरहरैंचा आइडलको रूपमा चाहिँ हामीले पाउने आशा गरेका छौँ। सुरु सुरुमा कार्यक्रमलाई अगाडि अब जुन अडिसनका कुराहरू भए, प्री फाइनलका कुराहरू भए, सेमी फाइनलका कुराहरू भए, त्यतिखेर अब व्यवस्थापनको कुरामा अब कतिपय अब कमी कमजोरी त भइहाल्छन्। यो पहिलोचोटिको हाम्रो कार्यक्रम, पहिलो संस्था स्थापना भएदेखिको पहिलो कार्यक्रम हामीले ल्याएका छौँ र त्यतिखेर पनि अब हाम्रो टिम हामी धेरै ठाउँ घुम्यौँ, धेरै अग्रज दाईहरू, बुद्धिजीवी, राजनीतिज्ञहरूसँग पनि हामीले सल्लाह सुझाव लियौँ, कस्तो तरिकाले चाहिँ कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हाम्रै संस्थाभित्रकै पनि कार्यक्रम संयोजक हुनुहुन्छ आदरणीय मेरो दाई विजय दाई, उहाँ उसमा मेजरमा सचिव पनि हुनुहुन्छ भने उसमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम संयोजक पनि उहाँ हुनुहुन्छ। हामी दिनरात हाम्रो टिम, हामी उहाँहरू हामी दिनरात बुद्धिजीवी सर्कलकोमा, राजनीतिक दलहरूकोमा, उद्योग व्यापारीहरूकोमा हामी गयौँ। जे होस् मलाई अलिकति आशा पलायो, यो ठाउँसम्म आइपुग्दाखेरि व्यवस्थापन पनि राम्रै हुँदै गइरहेको मैले अनुभव गरेको छु। अब यो 11 गतेको फाइनल जुन अब आइरहेको छ, नजिकै रहेको छ, आज 7-8 दिन कति दिन बाँकी छ। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस ठाउँमा आएर यस ठाउँमा चाहिँ तपाईँले यो जुन कोशी अनलाइन टिभीमा चाहिँ जुन तपाईँले यहाँ आज कोशी नेपाल टिभीमा चाहिँ तपाईँले बोलाएर एउटा जुन एउटा बोल्ने मौका दिनुभएको छ, सबैभन्दा पहिले म आयोजक समितिको मेरो व्यक्तिगत तर्फ र आयोजक समितिको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो जुन नजिकिँदै गरेको यो सुन्दरहरैंचा सिङ्गिङ आइडल 2076को फाइनल कार्यक्रमको लागि अब हामीलाई सरसहयोगको कुरामा पनि जाँदाखेरि अब सुन्दरहरैंचा नगरपालिका पनि पोजिटिभ देखिएको छ र आज पनि म एकछिन त्यहाँ नगरपालिकामा एउटा काम विशेषले गएको थिएँ, त्यहाँनिर एउटा जुन एउटा खालको उत्साह आएको छ, सुन्दरहरैंचा आइडल शनिबार कति बजीदेखि सुरु हुने हो, के हुँदैछ यसको बारेमा भनेर चाहिँ मलाई त्यहाँका कर्मचारीहरू, बुद्धिजीवी सेवाग्राहीहरूले पनि मलाई एकछिन त्यहाँनिर 15-20 मिनट मलाई अल्मलाउनु भयो।
सुन्दरहरैंचा चाहिँ राम्रो कार्यक्रम गर्यो बाबुहरूले, बाबुहरूको संस्थालाई हामी मुरी मुरी धन्यवाद दिन चाहौँ भने जस्ता धन्यवादका पात्र पनि बनियो, यो संस्था बनियो। त्यस कारणले गर्दाखेरि यो नजिकै गरेको आइडलको फाइनल चाहिँ एकदम उत्साहको साथ, हर्ष उल्लासको साथ कहिले हुने भन्ने पुरा उत्साह चाहिँ एकदम आइरहेको सुन्दरहरैंचा नगरवासी प्लस सुन्दरहरैंचा नगरपालिकाभित्रको माताहातमा आज म जुन एउटा कामले गएको थिएँ त्यतिखेर पनि धेरैले चाहिँ मलाई प्रश्न गरे। यो कार्यक्रम हेर्न चाहिँ मैले मेरो विचारमा एकदम उत्साह भएका छन् दर्शकहरू। अब सम्पूर्ण अब सुन्दर हरैँचावासी लगायत देश विदेशमा रहनुभएका, नेपाल अधिराज्यभरि रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई निम्तो नगरे पनि जुन यो अनलाइन टिभीबाट तपाईँहरू मार्फत म यो कार्यक्रमलाई सफल बनाइदिनु हुन उपस्थित हुनेहरू उपस्थित भएर अनलाइन टेलिभिजन हेरेर भए पनि जे गरेर भए पनि तपाईँहरूले यो आश्विन 11 गते शनिबारको यो सुन्दरहरैंचा नगरपालिकाको ऐतिहासिक यो पहिलो कार्यक्रम सुन्दरहरैंचा सिङ्गिङ आइडललाई तपाईँहरूले तन मन लगाएर तपाईँहरूले भरिसक तपाईँहरूले चाहिँ लाइभ कार्यक्रममा आएर हेरिदिनु होला भन्ने अब अपेक्षा गरेको छु। यसलाई सफल बनाइदिनु होला। यदि अब कोही आफ्नो आउन सक्नु भएको छैन भने पनि तपाईँहरूले यस अनलाइन टेलिभिजन मार्फत पनि तपाईँहरूले हेरिदिएर यो सुन्दरहरैंचा आइडल 2076लाई सफल पारिदिनु होला। र अर्को कुरो अन्त्यमा म के भन्न चाहन्छु भने सुन्दरहरैंचा सांस्कृतिक परिवारले अब आउने 2077 सालको सुन्दरहरैंचा आइडल सिजन 2 चाहिँ फेरि हामी भव्यताको साथ जुन यो पहिलोचोटिको दुःख कष्टलाई हामी सम्झिँदै बिर्सिँदै अब आउने 77 सालको चाहिँ सुन्दरहरैंचा आइडल 2 सिजन 2लाई चाहिँ हामी भव्यताको साथ सफल पार्ने वचनबद्धताको साथ म सुन्दरहरैंचा सांस्कृतिक परिवारको तर्फबाट यस कार्यक्रममा चाहिँ तपाईँहरू आइदिनुहोस् भन्ने म एउटा निमन्त्रणा गर्न चाहन्छु।